हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम वीरेन्द्र धनुषे, म भक्तपुरमा अगापे चर्चमा पास्टर सेवकाई गर्छु। र तपाईहरुमध्ये कतिजनाले जय मसीह टिभी युट्युब च्यानल हेर्नुभयो होला, त्यसको म सञ्चालन गर्ने हो। र आज मात्र जय मसीह टिभीको नाम सुन्नुभएको, सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोस्। मेरो 53,000 सब्सक्राइबर पुग्दैछ र तपाईहरुको एउटा सब्सक्राइब पनि एकदमै महत्त्वपूर्ण छ। र विशेष गरी आज म यो कार्यक्रममा मलाई पनि त्यहाँ लेख्नु भएको रहेछ हैन हाम्रो प्रोफेटजीले, यसको लागि धन्यवाद। र आज यो इन्टरनेसनल पास्टर्स लिडर्स कन्फरेन्स 21 भन्नुभयो, तर आज म विशेष गरी अब यो कुरा धेरै छ र धेरै लामो नबोलौँ किनभने धेरै अझै कोही बोल्नु छ होला। र म आज यो होली वाटर रिभाइभल, शुद्ध पानी जागृतिको बारेमा छोटो भन्न चाहन्छु है। र विशेष गरी यो अब हाम्रो प्रोफेटजीलाई यो सेवकाईको बोझ दर्शन दिनुभयो, परमेश्वरलाई धन्यवाद होस्। र यो विशेष गरी यो शुद्ध पानीको जागृतिको सेवामा मैले उहाँले भन्नुभयो कि मलाई गुरुबा सहायता गर्नु पर्यो भन्यो। अनि मेरो चाहिँ बानी कस्तो भने कोही दाजुभाइले के गर्दैछ भने उत्साह दिने है, मलाई चाहिँ डिस्करेज गर्न मन पर्दैन र कसैले डिस्करेज गर्यो भने पनि त्यो पनि एकदमै किन होला त्यस्तो गरे भनेर म 2-3 दिन सोचेर बस्छु कि। त विशेष गरी आज यो शुद्ध वाटर जागृतिको बारेमा अब बिब्लिकल कुरा धेरै आए होइन, हाम्रो रामप्रसाद सरले भन्नुभयो, अरू थुप्रै पास्टरजनहरूले भन्नु सक्नुभयो। म आज विशेष गरी यो शुद्ध वाटर जागृतिको यो सारी कुरा गर्न गइरहेको छु है। र विशेष गरी अब पानीको बारेमा हामीलाई थाहा छ, यो संसारमा धेरै पानी छ होइन, संसारको 2/3 भागै पानी छ, समुद्रै समुद्र। अनि हाम्रो शरीरमा पनि 70% भन्दा बढी पानी हुन्छ होइन। र हाम्रो अब हामी मान्छे हेर्छौँ, कोही मान्छे एकदमै खाए लाग्दो, कोही मान्छे अनुहारै कालो न कालो होइन, कोही मान्छेको रातो पिरो हुन्छ। जो मान्छे एकदमै खाए लाग्दो हुन्छ, रातो पिरो हुन्छ, उसले यो शुद्ध पानीको एकदमै प्रयोग गरेको हुन्छ। तर जो मान्छेले अनुहारै हेर्दा होइन, के अरे कालो न कालो, अगाडि हाम्रो गायिका बहिनीले भन्दै हुन्थ्यो दिलमाया महर्जनज्यूले, उहाँको अनुहारमा चाया परे जस्तो एकदमै कालो कालो कसैलाई पनि नदेखाउँ जस्तो थियो अरे। त्यो हुनुको कारण के हो भने उहाँको शरीरमा पानीको कम भयो है। र अब यो विशेष गरी यो शुद्ध वाटरको जुन सेवा हाम्रो प्रोफेटजीले नेपालमा ल्याउनु भयो, यो ल्याउँदाखेरि कतिजनाले विरोध गरेको धुरन्धर है। अनि यो अफ्रिकाको सेवकाई नेपालमा किन गर्यो प्रोफेटले, यो पानी प्रोफेट हो या त्यहाँ भन्न भ्याए। त्यसपछि हाम्रा पत्रकारजीले पनि घिउमा आगो हालिदिए काम गरेर यो सेवकालाई अलिक ट्विस्ट गरेको मलाई लाग्छ, तर हामीले यसो गर्नु नहुने थियो। र विशेष गरी यो शुद्ध वाटर चाहिँ चाहे अफ्रिकामा होस् चाहे नेपालमा होस् सबैतिर उत्तिकै आवश्यक छ। हो, हाम्रोतिर पानीको धनी देश, संसारकै दोस्रो जलस्रोतमा धनी भएको कारण हामीलाई त्यो पानीको महत्त्व भएन। तर खाडीमा जानुहोस् यो पानीको महत्त्व छ, अफ्रिकामा जानुहोस् यो पानीको महत्त्व छ। अफ्रिकामा एक बोतल पानीको उहाँ त्यहाँका पास्टर अगुवाहरूले जति भने नि दिन्छन् रे होइन। र मरुभूमिमा पनि पानीको ठुलो महत्त्व हुन्छ नि होइन। तर हाम्रो देशमा यता गयो पानी, उता गयो पानी, खोलामा पानी, नालामा पानी, धारामा पानी भएपछि पानीको भ्यालु घट्यो होइन। पानीको भ्यालु घटेपछि हाम्रो प्रोफेटको पनि भ्यालु घट्यो, पानी प्रोफेट भनेर हेला गरे होइन। तर यो पानी प्रोफेटलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, हामीले उसको लागि प्रार्थना गर्नुपर्छ, उसको लागि मुठी खोल्नुपर्छ, उसलाई उत्साह दिनुपर्छ भनेर कोही पनि बर्नबास धेरै जन्मेन, थोरै थोरै जन्म्या हो। र अब विशेष गरी अब शुद्ध वाटर है, तपाईँ हामी मण्डलीका पास्टर हौँ अर्थात् अगुवा हौँ, विश्वासी हौँ, जोसुकै होस्, पानी खानु भएन भने अहिले धेरै बिरामी पानी नखाएर भएको छ। किडनी फेल हुनुको 90% कारण के हो भन्छ भने डक्टरले उसले पानी खाँदैन। मान्छेको शरीरमा कम्तीमा पनि 8-10 लिटर पानी खानुपर्छ अरे 24 घन्टामा। यदि हो त्यति सकेन भने 5-6 लिटर, कति त्योभन्दा नि सकेन भने 2 लिटर कम्तीमा खायो भने मान्छे स्वस्थ हुन्छ अरे होइन। यो वैज्ञानिकहरूले भनेको है। तर अब यो कुरा सिकाउन खोजेको हाम्रो प्रोफेटजीले, प्रोफेटी मसियाजीले, तर यसलाई ट्विस्ट गरिदिएर कतै पानी प्रोफेट भन्ने, फेसबुकतिर उल्टो पाल्टो कमेन्ट हान्ने, कोही युट्युबमा भिडियो बनाइदिने, कोही के भन्यो कोही के भनेपछि के भयो, उहाँ डिस्करेज हुनुभएछ। डिस्करेज हुँदा हुँदा अब बिचरा आज त कार्यक्रम गर्नुभएछ है, फेरि उत्साहित भएर परमेश्वरलाई धन्यवाद होस्। र हामी चाहिँ जब हामी येशूको पुस्तकमा हेर्दछौँ त्यहाँ बलियो र साहसी भनेको छ। अगुवाहरू मण्डलीमा विभिन्न तालका अगुवा हुन्छन्, कोही प्रोफेट हुन्छन्, कोही पास्टर हुन्छन्, कोही शिक्षक हुन्छन्, कोही प्रेरित हुन्छन्, होइन? एफिसी 4:1 अनुसार। अनि ती म पास्टर भएको नाताले म सबैलाई सम्मान गर्छु, के कसको के दान वरदान छ चलाउँ भन्छु है। अनि मैले यो पानीको एउटा उदाहरण के भयो भने मेरै जीवनमा पनि अचम्म भयो। एक दिन म बिरामी भयो, दाँत दुखेको दुखे, दुखेको दुखे, दुखेको दुखे, अनि सुरुमा तेल लगाएर यसरी प्रार्थना गरेँ, निको हुँदैन। अनि ल्वाङ हाले, अझ झन् दुख्यो है। के भयो हो भने प्रोफेटको पानी सम्झे, होइन प्रोफेटले पानी दिएको थियो त एक दर्जन कहाँ भयो भनेर खोज खोज छोराछोरी भनेको मेरो छोराले खोजेर ल्यायो। अब त्यो बोतल यस्तो फेरि छर्किने भनेको छ नि त हाम्रो प्रोफेटजीले, छ्यार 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 गरेर आँ गरेर हालेको त ओहो 3 बजेसम्म नसुतेको भने चाहिँ निको भयो। ल हेर, यो पानीमा पनि यो पानी है। अब मैले भने नि कोही आज म अलिकति ढिला पनि आएँ, अलिकति छिटो आएको, असिन पसिन भयो। अब यसो हेरेको पानी पो चाहिने हो मेरो शरीरलाई भन्दाखेरि पानी खाएको असिन पसिन भएको गएछ है। पानीको बेनिफिट, अनि यस्तो बेनिफिट थुप्रै छ। र यो एकचोटि अस्ति मेरो यो जयमसी टिभी हाम्रो प्रोफेटजीकै भिडियो हेरेर एउटाले फोन गर्यो, गुरुबा म मर्न लागेँ, मर्न लागेँ भने के भयो भने त मेरो शरीर बतबती पोलेको छ, पोलेको छ, पोलेको छ। ल ल ल ल तपाईँहरूलाई म प्रार्थना गरिदिन्छु त पानी खोज्नुहोस् त एक बोतल भने है, पानी खोज्नुहोस्, ल ल प्रार्थना गरौँ त्यो पानीमा भनेर मैले प्रार्थना गरिदिएपछि त्यो पानी छर्किनुहोस् मुखतिर भने, अनि पेटतिर नि छर्किनुहोस्, अनि खुट्टातिर नि छर्किनुहोस् भनेपछि छर्केछ, छर्क्यो छर्क्यो छर्क्यो, प्रार्थना पनि गरिदिएको छु है।
आमेन।
लास्टमा त्यो पानी स्वाट्टै निल्नुहोस् त्यो पुरै बोतल येशूको नाममा निको हुन्छ तपाईँ भनेपछि दोस्रो दिन उहाँ निको भएर खुसी, गुरुबा तपाईँको लागि म भेटी पठाउनु पर्यो, तपाईँको ब्याङ्क खाता छैन भन्दै मैले भने छ छ पठाउनु भनेर भने।
आमेन। हालेलुया।
हालेलुया।
आमेन।
यस्तो सेवका भनेको। अब उहाँको पानी मिनिस्ट्रीबाट मलाई पो आशिष आएर क्या कि है।
आमेन। आमेन। आमेन।
अब मैले नै त ए पानी प्रोफेट काम छैन या त्यहाँ झुटो शिक्षा भन्दै भए कि मलाई आशिष आउँथ्यो त, तर त्यो होइन। कुन व्यक्तिको हातमा के दिनुभएको छ त्यो चलाउने हो। जसरी मोसालाई एउटा लट्ठीबाट परमेश्वरले मिराकल गर्नुभयो होइन, त्यो लाल समुद्र तर्नलाई पनि त्यही लट्ठी चलाउनु भयो, अनि सर्प बनाउनलाई पनि त्यही, त्यस्ता शक्तिशाली फारो राजालाई तल लाउनु पनि त्यही लट्ठी प्रयोग गर्नुभयो। एजराको हातमा त्यो के अरे धर्मशास्त्रको मुठा थियो, अर्थात् पुस्तक थियो, त्यहीबाट एजरालाई आशिष आयो होइन। र त्यसै गरी अहिले तपाईँ हाम्रो हातमा के छ? अब प्रोफेटजीको हातमा पानीको बोतल छ, कसैको हातमा ल्यापटप छ, कसैको हातमा मोबाइल होला, त्यसैबाट आशिष आउने हो। र मैले गरेको सेवा एकदम सोलान शुद्ध पवित्र राम्रो सही छ, ऊ गरेको झुटो हो फटा हो भनेर भन्नुभयो भने तपाईँ हामी कस्तो खालको विश्वासी है। अस्ति म एउटा पढ्दै थिएँ, एकजना पास्टरको भिडियो हो, पास्टर पास्टरको झगडा भइरहेको छ आजभोलि। पास्टर पास्टर त मेलमिलाप गराउने मान्छे, पास्टर पास्टर मिला क्षमा दिने मान्छे, सिकाउने मान्छे झगडा गरेर बसेर, किनभने मेरो सम्प्रदाय राम्रो, मेरो मिनिस्ट्री राम्रो है, म अब यो चलाउँछु, म यो गर्छु, म यस्तो है भनेर झगडा गर्दैछन् रे। तर त्यो राम्रो होइन। परमेश्वरका जनहरू झगडा गर्नु हुँदैन। झगडा गर्नेहरू झगडियाहरू स्वर्गको राज्यमा जाँदैन भनेर परमेश्वरको वचनले प्रष्टसँग भनेको छ होइन। अनि अस्ति एकजना पास्टरले अर्को भिडियो हाल्नुभएको छ, हाम्रो चर्च टिभीको डाइरेक्टर हुनुहुन्छ थोमस बोगटी भाइ, पास्टरको शत्रु पास्टर। ल हेर्नुहोस् त, पास्टरको शत्रु पास्टर कसरी भयो? के हुने कुरा हो? तर अहिले भइरहेको रहेछ। पास्टरको खोइरो पास्टरले खन्ने, पास्टरलाई पास्टर देखिन सहने, आफू चाहिँ म जस्तो अभिषिक्त पास्टर ऊ होइन भनेर कुरा गर्दै त हिँडेको थिएँ, हिँडेको थिएँ, फेसबुकतिर युट्युबतिर पनि हाल्न भ्याएको छ। अब यो जमाना छ। तसर्थ म चाहिँ के उत्साह दिन चाहन्छु भने हामी जसले जे वरदान पाएका छौँ त्यसलाई चलाउने हो, म्याक्सिमम् चलाउने र कसैलाई सकिन्छ भने उत्साह दिने है। एकजना कोरियनको बिहेमा मलाई सञ्चालन गर्न दिएको थियो, अनि सञ्चालन गर्न दिँदाखेरि त्यो डक्टर रहेछ, अनि मैले सोचेँ नेपालमा त डक्टर त धेरै धनीमानी हुन्छन्, तर त्यो गरिब मान्छे रहेछ। गरिब मान्छे कसरी डक्टर भयो भने त कोरियनहरू सबै कोरियन मिलेर उसलाई पढाइदिए अरे कि डक्टर सहायता गरेर। अब नेपालमा के रहेछ भने सबै मिलेर उचाल्ने होइन, खुट्टा तान्ने रहेछन् कि हाम्रो प्रवृत्ति। तर हाम्रो यो प्रवृत्ति सांसारिक प्रवृत्तिलाई त्यागेर हामी अब सबै नेपाली मिलेर सबै नेपालीलाई उठाउने, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्।
आफ्नो मान्छे हो त भने झन् उठाउनुपर्छ है। र हाम्रो प्रोफेटजी एकदमै हुने खाने भयो भने तपाईँलाई घाटा हुँदैन, फाइदै हुन्छ। किनभने राम्रो खाजा खुवाएर त पठाउँछ, यदि ठुलो मन भयो भने खाम दिएर पठाउँछ होइन। तर उहाँलाई हरिकङ्काल बनायो भने आज खाजा होइन, भोक भोकै कुदाकुद गर्नुपर्ने हुन्छ। तसर्थ हामीले बुझ्नुपर्छ, हाम्रो मान्छे भएकोमा चाहे आत्मिक रूपमा बढोस्, चाहे आर्थिक रूपमा बढोस्, चाहे हरेक हिसाबले बढोस्, हामी सबैको प्रगति हुने, हामी सबैलाई आशिष हुने। तर हाम्रो मान्छे बिग्रियो भने, यस्तो भन्यो भने नराम्रो भयो नि होइन। तसर्थ अबदेखि हाम्रो के गर्नु पर्यो, नेपाली इसाई समुदायबाट यो सुरु हुनु पर्यो। हामी सबैले एकअर्कालाई प्रमोसन गर्ने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई सहायता गर्ने, अनि मात्र यो इन्टरनेसनल पास्टर कन्फरेन्स 2021 गरेको सार्थकता झल्किन्छ होइन। र कसले के दान वरदान पाएको छ, ओके धन्यवाद भन्नु पर्यो। पास्टरहरूको काम त्यही हो, उत्साह दिने है। अब गलतै काम गरेको छ, झुटो शिक्षा सिकाउन थाल्यो भने फेरि हुँदैन है। यो पावलको शिक्षा बिब्लिकल होइन भन्दै को आयो भने त्यसलाई खबरदारी गर्नुपर्छ होइन। पावल पनि परमेश्वर जनले चलायो। यदि पावलको शिक्षा बिब्लिकल होइन भने के पावलको 13वटा पत्र हामीले फालिदिने? के त्यसो हुँदैन। त्यस्तो कुरा गलत कसैले शिक्षा ल्याउँछ भने होसियारी, राम्रो काम गर्दैछ भने उत्साह बर्नबासको जस्तै गर्नुपर्छ। र हामीमा केही घटी कमजोरी छ भने आफैले पनि सेल्फ इभ्यालुएसन गरेर सोचिनुपर्छ। म चाहिँ त्यही गर्छु है। र कतिपल्ट गर्दा गर्दा पनि हुँदैन, प्रार्थना गर्ने, प्रार्थना गर्ने हुन्छ। हामी त्यो विश्वास पोजिटिभ एटिच्युडमा रहनुपर्छ। र अब अन्तमा म यहोशूको पुस्तक 1 अध्यायको 9 देखि त्यो 9वटा पदमा 4 चोटि के भनेको छ, बलियो र साहसी भने। प्रत्येक अगुवा बलियो र साहसी हुनुपर्छ, कोही पनि कमजोर हुनु हुँदैन। कसैले पनि आफूलाई कमजोर छ, ए म काम छैन, म के गर्न सक्दिनँ, म पढेको छैन, म तामाङ हो, म नेवार हो, म दलित हो भनेर सोच्नु हुँदैन। हामी सबै परमेश्वरको जन हो भनेर सोच्नुपर्छ। आमेन। अहिले के छ हाम्रो क्रिस्चियनको पनि त्यही मेन्टालिटी है, सांसारिक मेन्टालिटी छ। म त गरिब हो, म त दलित हो, म त होइन नेवार हो, मैले के गर्न सक्छु र मलाई कसले पत्याउँछ रे? होइन, परमेश्वरले तपाईँलाई पत्याउनु भएको छ। परमेश्वरले हामीलाई सहायता गर्नुपर्छ भने गर्नुहुन्छ भनेर अगाडि बढ्ने हो। 100 जना तपाईँलाई विरोध गर्ने आए पनि के गर्दैन, परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। म अब अन्तमा, मैले सुरुमा भक्तपुरमा एउटा कार्यक्रम गर्दै थिएँ। म सुरु सुरुमा 2010मा हाम्रो युनाइटेड पास्टर्स लिडर्स फेलोसिप सुरु गरेर अनि कार्यक्रम गर्दाखेरि भक्तपुरका एक थरी पास्टरहरू तपाईँले कार्यक्रम गरेर देखाउनुहोस् भनेर फुर्ती लान आए। मैले भने तपाईँ रोकेर देखाउनुहोस्, म गरेर देखाउँछु भन्दाखेरि आखिर मैले गरेर देखाएँ। त्यो फुर्ती लाउनेहरू पछि के भन्छ निनार अनुहार हालेर कता गए। अब भनेको मतलब हाम्रो नेपालको इसाई समुदायमा पनि यस्तो एक किसिमको विकृति छ। तर यस्तो विकृतिहरू तपाईँले फेस गर्दै अगाडि बढ्ने हो, पछाडि फर्कनु पर्दैन अथवा पछाडि हट्नु पर्दैन। हाम्रो मिसन, हाम्रो भिजन, हामीलाई परमेश्वरले जुन दर्शन बोझ दिनुभएको छ त्यो अनुसार हामी अगाडि बढ्ने हो। र कसैसँग डराउनु पर्दैन, हो परमेश्वरसँग डराउनु फेरि कसैसँग डराउनु भने झुटो झुटो शिक्षा चाहिँ नसिकाउनु कसैले पनि है। र हामी कोही इभान्जलिस्ट छ, कोही भनौँ न एपोस्टल छ, सबैलाई ठिक छ। र सबैले परमेश्वरले जे बोझ दर्शन अनुसार काम गरेका छन्, मेरो सपोर्ट छ। एकचोटि समेल तामाङहरूको बारेमा फेसबुकतिर उल्टो पाल्टो कमेन्ट लेख्न थाले साथीहरू। मैले भने समेल तामाङहरूले तपाईँको के खाइदिएछ, के कुरा छ भने पर्सनली भेटेर गर्नुहोस्, यसरी फेसबुकतिर यो चरित्र हत्या गर्ने काम नगर्नुहोस् भनेर उनीहरूलाई भनेपछि तिनीहरू खुसी भएछ, हो यो पास्टरले त हाम्रो पक्षमा बोलिदियो भने। हो, उनीहरूकै शिक्षा म मानेको होइन, तर उनीहरूको त्यस्तो खोइरो गर्ने कि फेसबुकतिरै झगडा गर्नुपर्छ हामी विश्वासी र संसारको भन्दा पनि अझै हामी गइ गुज्रेको भएर देखिने त्यो हुनु हुँदैन भन्ने धारणा थियो। र अहिले प्रोफेटजीको सन्दर्भमा पनि मैले त्यही उहाँको बारेमा उहाँको के अबाइबले छ भने उहाँलाई बिब्लिकल बनाऊ, उहाँले केही अबाइबले सिकाउँदै भने चाहिँ यसो होइन भनेर करेक्सन गर्ने हो। तर बिचरा पानीको छर्किँदै यसो प्रार्थना गर्यो भन्दै पानी प्रोफेट भन्दै खिसी गर्ने, खुट्टा तान्ने, उल्टो पाल्टो पार्ने चाहिँ नगरौँ भनेर मैले अब सबै तपाईँको मिडियाहरूले पनि भनिदिइहाल्छ है, भनिदियोस्। परमेश्वरलाई धन्यवाद होस्। मेरो कुरा यत्तिकै राख्छु। प्रभुले आशिष दिउन्। आज हाम्रो कार्यक्रममा मलाई पनि स्थान दिनुभयो, बोलाउनु भयो, दुई चारवटा भिडियो पनि बनाउनु भयो है। जय मसीह टिभी फेरि हेरिदिनु होला र धेरै धन्यवाद। जय मसीह।